हेलो हेलो, नमस्ते साथीहरू, नमस्ते। आज चाहिँ साथीहरू हामी घुम्दै घुम्दै हिलिहाङ दरबारमा प्रवेश गरेका छौँ र आज घुम्दै घुम्दै हामी यहाँ हाम्रो भाइ हुनुहुन्छ, फोटो खिच्दैछ भने क्यामेरामा हुनुहुन्छ मनु भाइ र हाम्रो लुङ्गा हुनुहुन्छ उता। हामी चाहिँ घुम्दै घुम्दै हिलिहाङ दरबारमा आज आइपुगेका छौँ र साथीहरू भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरिदिनु होला। यो एउटा दरबार हो भने वरिपरि यस्तो छ साथीहरू। हिलिहाङ राजाको अगाडिबाट खिच्छु है साथीहरू। हिलिहाङ राजाको शालिग छ। एउटा दरबार छ भने यता। ल म चाहिँ यता दरबारतिर गएँ। यो हो हिलिहाङ राजाको दरबार, पछि बनाएको होला। अर्को मेन दरबार उता रहेछ, त्यसको पनि म तपाईँहरूलाई भिडियो देखाउने छु साथीहरू। ल हेर्नुहोस् दरबार, हिलिहाङ दरबार। तर यसको विशेषता चाहिँ के हो मलाई पनि यसको जानकारी चाहिँ त्यति खासै छैन। तपाईँहरूलाई खालि एउटा भिडियोको लागि मात्रै म यहाँ आएँ। यहाँदेखि चाहिँ एउटा विशेषता के चाहिँ थाहा भयो भने यहाँदेखिको यता चाहिँ तेर्तुम आठराई लडाइँ हुन्थ्यो अरे क्या, यो ठाउँबाट चाहिँ ठ्याक्कै यतापट्टि भन्ने सुनिएछ। त्यो साथीहरूलाई आज संयोगवश हामी जोरपोखरी आउँदा चाहिँ हामीले यहाँ भिजिट गर्ने एउटा मौका पायौँ। त्यो हिलिहाङ राज दरबार। ल साथीहरू, हिलिहाङ राज दरबारमा चाहिँ हामी आएको छौँ है साथीहरू। अब तपाईँहरू पनि भिडियोलाई हेरेर मनोरञ्जन गर्नुहोला। यो चाहिँ राम्रो छ, हामीले चाहिँ कथा सुनेको मात्रै थियौँ तर आज चाहिँ प्रत्यक्ष देखिरहेछौँ है साथी। र यहाँ आइ पनि पुगेको छौँ, घुमिरहेछ भाइहरू पनि छ भने यता छ दरबार। अब मेन दरबारमा जाउँ, उता जाउँ अनि यसो फोटोसोटो हानौँ, अलिअलि खिचिहाल्यो।
मेन दरबार यता पनि हो।
ए ल साथीहरू, घुम्ने क्रममा हामी घुम्दैछौँ। यो चाहिँ सङ्ग्रहालय राखेको छ होला नि यहाँ। साथीहरू अब हामी चाहिँ मेन दरबारमा जान्छौँ है त।
मण्डपै छ क्या हो, मण्डपै छ क्या जानु मिल्दैन।
धेरै दिनपछि आइयो त।
ल साथीहरू, अब हिलिहाङ राज दरबार धारा पाँच।
टिकटक चाहिँ कहाँ बनाउने? यति म खिच्छु ल।
ल यसरी देखाउँ है, यसरी देखाउँ है।
राज सभास्थल रहेछ यो। तत्कालीन सैन्य प्रमुख भाइ बहादुरहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयबारे छलफल तथा निर्णय गर्ने स्थल, सौजन्य हिलिहाङ फाउन्डेसन। साथीहरू यसरी बोर्डहरू पनि हेर्न पाइन्छ। कस्तो राम्रो दरबार छ यहाँ। अब यहाँ तपाईँको यहाँ पनि लेखेको छ आयोजनाहरूको सूचीमा पार्टी दिएको छ। साथीहरू यस्तो दरबार छ, त्यो फुलबारी पनि रहेछ। यत्रो दरबार छ हेर्नुहोस्। के बजिरहेछ त? ए यो कहिले बनेको होला नि, यसको साल लेखेको केही छैन।
हाम्रो चाहिँ नरवीरको छोरोहरूले बनाएको हो यो बादमा उनीहरूले।
यो है पछि बनाएको हो। ल हेर्नु साथी हो, यो जस्ताको तस्तै उतारेको त होला नि होइन? जस्ताको तस्तै उतारेको त होला नि।
यो सबै हातले निर्माण हो।
त्यही त पहिला यस्तै थियो, त्यसैलाई मर्मत गरेको हो।
होइन, यो नयाँ डिजाइनको अहिले नयाँ।
ए डिजाइन चाहिँ फेरि कोरेको। ल साथीहरू एफएम पनि रहेछ यहाँ चाहिँ।
बस्नु त यहाँनिर
ल साथीहरू दरबार चाहिँ पुरै चाहिँ ननिस्किने रहेछ साथीहरू। हिलिहाङ राजा, लिम्बूहरूको राजा, राज दरबार। अलिकति यसलाई पहिला चाहिँ अर्कै स्टाइलको रहेछ, तर पछि यसलाई अलिकति नक्सामा निरङ्कन गरिएको रहेछ है त साथीहरू। अनि यता हेर्नु, ल यताबाट पनि ठिक्क देखिने रहेछ दरबार। त पहिला यत्रै थियो नि,
यो भर्खर भर्खर बनाएको
ठुलो रहेछ नि त दरबार त। ल पुरै खिच्नै नमिल्ने रहेछ दरबार त। अनि ल झन्डै टोपी नै झर्ने रहेछ, सिधा हेर्ने हो भने त। यस्तै छ दरबार साथीहरू। यो ठाउँमा पनि आउन मौका मिल्यो है हाम्रो चाहिँ। र साथीहरू यहाँ चाहिँ हाम्रो स्थानीय भाइ अथवा लुङ्गा हुनुहुन्छ, उहाँले चाहिँ यस हिलिहाङको राजाको बारेमा थोरै जानकारी दिनुहुन्छ। उहाँलाई म सोध्छु है त। यहाँ हिलिहाङ राजाको बारेमा अलिकति भनिदिनु न, आफ्नो परिचय दिएर।
यहाँ चाहिँ कस्तो हो भने यो हाम्रो दरबार पहिलो चाहिँ अब यस्तो थिएन, भर्खर बनाउनु भएको। यहाँ चाहिँ अब पहिला यहाँ सभा हल जस्तो सानो अलिक परतिर हुनुहुन्थ्यो यहाँ पर। अनि त्यसपछि अलिक पछाडि चाहिँ यो हाम्रो मेन ठुलै दरबार बनिएको छ। अनि यसको विशेषताहरू अब यहाँ माथि अझै माथि छ। यो पहिला पहिला अब लडाइँ पर्दाखेरि चाहिँ अब मान्छे थुन्ने ठाउँ एउटा गुफा नै छ यहाँ माथि चाहिँ। अनि त्यसको यहाँ विशेषता त्यो एउटा छ। अनि धार्मिक स्थलहरू यहाँ माथि एक ठाउँ छ। अनि सामानहरू राख्ने ठाउँ चाहिँ पर बनेको छन्, तर अब त्यो चाहिँ सञ्चालन भएको छैन। त्यो चाहिँ आउनु अब अझै लाग्छ होला। त्यसको चाहिँ अब लाग्छ।
ठिकै छ, हामी त्यो जहाँ मान्छेहरू लुकाउने ठाउँ त्यहाँ पनि जानेछौँ है त।
हजुर भत्किनु आँटेको र भत्काएर बनाएको ए हो गुफा चाहिँ।
यो चाहिँ ए गुफा चाहिँ यहाँ रहेछ। यो गुफामा चाहिँ के गरिन्थ्यो अरे हामीले?
यो गुफामा चाहिँ यसको यो पहिला झगडा हुँदा होइन, त्यो झगडा हुँदाखेरि मान्छे समाउँदाखेरि चाहिँ यहाँ ल्याएर थुन्नुहुन्थ्यो अरे उहाँले। अनि त्यस्तो
त्यस्तो कथा छ।
कथा 500-600 वर्ष अगाडिको कथा अरे।
ल हेर्नुहोस् है साथीहरू, अब यहाँ यस गुफा पनि रहेछ। गुफाभित्र चाहिँ साह्रै गहिरो त छैन, ठिकै छ। यहाँ मान्छे 2-5 जना जति त आँट्छ होला नि। जाउँ माथितिर। अब पहिलेको राजाहरूले चाहिँ कुनै पनि अब लडाकुहरू अथवा पक्रेर ल्याएकोहरूलाई चाहिँ थुनेर राख्ने यहाँ एउटा मन्दिर रहेछ।
पहिलेको हजुर
यहाँ यो
यता छ, यता आउनु।
यहाँ चाहिँ के लेख्नु भएको छ, एउटा सायद देवी देवता जस्तै थेबाबाङ मन्दिर रहेछ। यहाँ चाहिँ के यो चाहिँ विशेषता के होला नि यस्तो, यो जुन ढुङ्गा चढाएको छ नि
यो ढुङ्गा चाहिँ यसको वास्ता चाहिँ के सामान जस्तो यो त के के यो टाढोबाट हिँडेर आउँदाखेरि यो अडिँदा चाहिँ कस्तो थकान मिल्छ कि कस्तो अरे भनेको सुनेको थिएँ।
यीमाथि कसको लगाइदिँदा हुन्छ होला नि।
यो पनि त्यति मलाई आस्था थाहा छैन यसको चाहिँ।
ल ठिकै छ, मैले पनि एउटा अडाइदिएँ त्यो विशेषता।
यता ढुङ्गा खतरा छ यता।
यता पनि चित्रकला प्रतिभाको फुट टेकबहादुर सिगु लिम्बू हस्तपुर थेवामाङ। ठिकै छ, माथितिर जाउँ ल। बोल्दै हिँड्नु न यसको बारेमा भनिदिँदै
यसको बारेमा यो चाहिँ
हाम्रो लुङ्गा भाइ
500-600 वर्ष अगाडिको यो यता चाहिँ
अझै लाली गुराँस पनि मजाले फुलेको रहेछ।
यहाँ चाहिँ यो इँटाहरू चाहिँ यो राखेको खासै पहिला उहाँले बोकेर ल्याउनु भएको पहिला। अब यो चाहिँ नमुना जस्तो मात्र हो है, यहाँनिर चाहिँ यहाँनिर नमुना जस्तो हो। पहिला चाहिँ यहाँ इँटाहरू पुरानो 500-600 वर्षको इँटाहरू थिए अरे यहाँ चाहिँ। अनि त्यहाँदेखि अब त्यसको अस्तित्व नमेट्नुको लागि चाहिँ अब अहिलेको युगको बनेको इँटाहरू ल्याएर यहाँ चाहिँ नमुना राखेको हो।
नमुना राखेको, तर ओरिजिनल चाहिँ यहाँ
हजुर, ओरिजिनल चाहिँ लुकाउनु कहाँ अन्तै कहाँ।
यो पनि होला सायद, निकै पुरानो। ल यहाँ भनिएको छ दरबार प्रयोग भएकाहरू राजदरबारका भग्नावशेष रूपमा रहेका दरबारको जग तथा निर्माण प्रयोग भएका इँटाहरू सौजन्य हिलिहाङ फाउन्डेसन भनेपछि कति पुरानो इँटाहरू छ यहाँ। सायद यो देखाइएको बङ्कर जस्तै होला।
यो चाहिँ पहिलाको बङ्करहरू अरे।
बङ्करहरू चाहिँ तोप राख्ने
यहाँदेखि लडाइँ गर्दा उहाँहरू तोपहरू राख्ने ठाउँ अरे, उता छ यता।
यहाँ छ यस्तो
अनि यहाँदेखि चाहिँ पुरा हेर्ने ठाउँ थियो। यो चाहिँ अब भत्किएर
भर्नावश भइसकेको रहेछ, यसरी भत्केर गएको रहेछ, सायद बनिन्छ होला। यो चाहिँ भनेपछि यो अहिले बनेको होइन, यो पुरा पुरानै हो।
यो निकै पुरानो नै
यो चाहिँ हामीले चाहिँ अहिलेको भाषामा बोल्दा भने चाहिँ वाल लगाइएको भनिन्थ्यो, तर यो चाहिँ पहिलेको हिलिहाङ राजाको पालामा बनाएको वालहरू।
वाल लगाइएको अहिलेको भाषामा।
अनि कुनै पनि दुश्मनलाई हान्नु परेमा यहाँदेखि तोप अथवा गोला बारुद छिराएर हान्ने रहेछ। यहाँदेखि चारैतिर घेरिएको छ। अब यता माथि के छ है त, यहाँ त मन्दिर पो रहेछ नि,
यहाँको चाहिँ त्यति
यसो खिचौँ मात्रै है,
होइन, भित्र पसेर खिच्नु मिल्छ।
होइन नजाउँ होला। यहाँ चाहिँ हिलिहाङ राजाकै पालामा बनेको।
एउटा चाहिँ यहाँ चाहिँ फेरि पुरानै ऊ छ है, यो तरबार
ए जान पो मिल्ने कि नमिल्ने है,
त्यो के के सफा मनले गएर देखाउँदा हुन्छ।
त्यही त। अब हामी त अन्त छिरेको जस्तो छ। ए
एउटा चाहिँ पुरानो दरबार है, तरबार छ है पुरानो
एकदम पुरानो तरबार रहेछ यहाँनिर, तपाईँहरूलाई देखाउँछु है त। यो सायद यो खिया लागेकोहरू होला। यो चाहिँ तरबार रहेछ राजाकै पालाको। सायद राजाहरूले युद्ध गर्नुभन्दा पहिला यही देवी देवता भाकेर युद्ध गर्थे होला। हामीलाई त सपना जस्तो इतिहासमा धेरै पुरानो
हो। यो त पहिला धेरै पुरानो पुरानो हामीलाई त सपना जस्तो त्यो पनि बुढा बुढाहरूले भनेको जस्तै सुनेको आधारमा हामीले भन्नु पर्यो।
सुनेको मात्रै हामी त है, तर आज प्रत्यक्ष यो ठाउँमा आयौँ, दर्शन गऱ्यौँ, देख्यौँ र यस्ता इतिहासकालका कुराहरू हो। महारानीलाई अलिकति यो चाहिँ
त्यो पनि महारानीले शक्ति
यहाँ लेखेको छ, महारानीलाई शक्तिपीठ दरबारका रक्षा युद्धका विजयका लागि यही मन्दिरमा पूजाआजा गरी युमा महारानीको आशीर्वाद प्रदान हुने विश्वास रहेको छ। ल यतिखेरको महारानी युमा समाङ माङ थुङ हिम पूर्व डिसिओ भगिराज इङनाम तेह्रथुम युवा 5 हाल अनारनगर काठमाडौँमा उहाँ हुनुहुँदो रहेछ। अब यही हो हिलिहाङको विशेषता। हामीलाई पनि त्यति खासै यसको पुरा डिटेल थाहा भएन। यतापट्टि चाहिँ यो पुरा के को रुखहरू,
कटुस भयो, अब गुराँस, लाली गुराँस,
कट्टुसहरू अनि लाली गुराँस पनि रहेछ।
फलहरू।
साथीहरू भिडियोलाई चाहिँ पुरा हेरेर तपाईँहरूले पनि हिलिहाङ राजाको दरबार हेर्नुहोस्, मजा लिनुहोस्, रमाउनुहोस्। भिडियोलाई स्किप नगरिकन। यहाँ दरबार हुन्। यो चाहिँ दरबार चाहिँ एकदम पहिलाको दरबार हो, तर पछि भत्किएर गएपछि चाहिँ यसलाई फेरि रिकभर गरिएको रहेछ।
लाली
यहाँनिर चाहिँ राजदरबार मार्ग
यहाँ यो ढुङ्गा पहिलाको यो
यस्तो छ।
बाटो होला, बाटो जो भेट्ने
ल साथीहरू यही छ है आजको विशेष भिडियो चाहिँ। तपाईँहरूले एकदम स्किप नगरिकन हेरिदिनु होला। यहाँनिर स्मृतिमा बनाउनु भएको रहेछ। बुवा रामकुमार योङहाङ, आमा स्वर्ग विष्णुमाया योङहाङ बोक्खिम हुनुहुँदो रहेछ। त्यो छ। अनि यहाँ चाहिँ दरबार एक तला तल छ, त्यहाँदेखि चट्ट माथि हामी लिम्बूहरूको सिलामसाकमाको प्रतीक राखेको रहेछ। यो चाहिँ गुफा है, यो चाहिँ गुफा,
यो चाहिँ गुफा, गुफा
यहाँ चाहिँ गुफा अघि पनि बनाएको छु भिडियो, तर फेरि पनि मलाई हेर्न मन लाग्यो। यो चाहिँ एउटा सत्यता नै रहेछ। यहाँनिर चाहिँ कुनै पनि योद्धाहरूलाई चाहिँ युद्धमा जितिसकेर पक्रेर ल्याएकोहरूलाई चाहिँ यहाँनिर थुनेर राख्ने।
थुनेर राख्नुहुन्थ्यो पहिला,
हेर्नु त दैलो पनि यस्तो मजबुत छ, ढुङ्गा कत्रो। ल यता पुरा लडाइँ त अनि यस्तो माथि टपमा भएपछि त लडाइँ त
वारिपारी हुन्थ्यो अरे पहिला
अनि तेह्रथुम र यता तेह्रथुमको आठराई कि कहाँबाट गोला हानाहान।
यहाँ।
ल साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म। ल साथीहरू अब म भिडियोलाई यहीँ अन्त्य गर्छु। साथीहरू नमस्कार, सेवारो।